जसले चुनाव हुँदैन, यो चुनाव चाहिँ 6 दिनभित्र त हुँदैन यो चुनाव, जो जो व्यक्तिले अहिले त्यो सोच राखेका छन् नि होइन भन्ने त दूर की बात, उहाँहरूलाई के भन्नु मन छ?
यो नचाहिने सोच नराखिदिनुहोस्,
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मानिसज्यू, जो जो साथीहरूले भन्नुहुन्छ आजको दिनमा, साथी नै भने मैले होइन, अब सबैलाई साथी पनि भन्न नमिल्ला होइन, जसले चुनाव हुँदैन यो चुनाव चाहिँ 6 दिनभित्र त हुँदैन यो चुनाव, जो जो व्यक्तिले अहिले त्यो सोच राखेका छन् नि होइन भन्ने त दूर की बात, उहाँहरूलाई के भन्नु मन छ?
यो नचाहिने सोच नराखिदिनुहोस्, यो हावादारी सोच राखेर नेपाली जनतालाई भ्रम नपार्नुहोस्, भ्रम पार्नु हुँदैन। हामीले जब भाद्र 23 र 24 को विद्रोह हेऱ्यौँ, जेन्जीको विद्रोह, यसलाई चाहिँ मैले विद्रोह भन्ने गरेको छु, आन्दोलन होइन, यो विद्रोह हो।
जेन्जीको विद्रोह,
7 सालकोलाई क्रान्ति भन्यौँ, 46 सालकोलाई आन्दोलन भन्यौँ, 62-63कोलाई जनआन्दोलन भन्यौँ, अहिले भाद्र 23-24लाई विद्रोह भन्छु म। विद्रोहपछि सम्माननीय राष्ट्रपतिजीले भाद्र 27 गते राति संविधानको संरक्षण गर्दै आगामी फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति निर्वाचन हुन्छ भनेर मिति घोषणा गर्नुभयो। यसरी मिति घोषणा गरिसकेपछि यसको विधि र प्रक्रिया के हो भन्नु होला भने पहिला निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले निर्वाचनको मिति घोषणा गर्थ्यो, अनि उपनिर्वाचनको हकमा सरकारसँग परामर्श गरेर आयोगले मिति घोषणा गर्थ्यो। यो अहिलेको चाहिँ विद्रोह स्वरूप सम्माननीय राष्ट्रपतिजीले उहाँकै भाषा शब्दलाई सापट लिएर मैले बोल्नुपर्दा थोरै संविधानमा छेडखान भएको छ, तर प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनुपर्छ, मुलुकमा निर्वाचन बाहेक अर्को विकल्प छैन, त्यसकारण फाल्गुन 21 गते निर्वाचन हुन्छ भनेर घोषणा भएको निर्वाचनको मिति हो यो। र त्योभन्दा पछि अब हामीले पनि धेरै लामो बाटो पार गरेर यहाँसम्म आइसक्यौँ र यो भाद्र 27 गतेबाट फाल्गुन 21 गते निर्वाचन हुन्छ भनेर मिति घोषणा भएपछि हामी आफ्नै तरिकाले आयोगले निर्वाचन कसरी सम्पन्न गर्ने भनेर अर्जुन दृष्टि राखेर कार्य सम्पादन गर्दै रह्यो। पहिला हामीले निर्वाचन कार्यतालिका भनेर प्रकाशित गऱ्यौँ, कुन दिन कुन समय के काम गर्ने भन्ने कुरो त्यो तालिका नभइकन हामीले त्यो सबै काम चाहिँ सम्पन्न गर्न सक्दैनौँ।
हजुर
काम गर्दा गर्दै केही पाटाहरू छुट्छन् र कुनै पनि पाटाहरू नछुटुन् र समेटिउन् भनेर हामीले पहिला निर्वाचन कार्यतालिका बनायौँ। र अनिखेरि निर्वाचनको कार्यक्रम भन्ने छुट्टै एउटा कार्यक्रम हुन्छ, त्यसमा चाहिँ मनोनयन पत्र दाखिलादेखि मतदानको प्रक्रियासम्मको सानो कार्यविधि हुन्छ, त्यो चाहिँ एकपटक बनाएपछि संशोधन गर्न मिल्दैन र त्यो हामीले पास गरेर नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्छ। यसको विधि प्रक्रिया छुट्टै छ। र यसरी कार्य सम्पादन गरिरहँदाखेरि अब यो बिचमा थुप्रै मान्छेले निर्वाचन हुँदैन, निर्वाचन किन गर्नु पर्यो, नहुने निर्वाचनमा किन भाग लिनु पर्यो आदि इत्यादि प्रश्नहरू त आएकै हुन्, नआएका होइनन्।
हजुर,
हामीले पनि के हो त भनेर नजिकसँग चियाइरहेका थियौँ, हेरिरहेका थियौँ। हाम्रो अन्तिम लक्ष्य भनेको निर्वाचन सम्पन्न गर्ने नै हो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ, किनभने कुनै पनि मुलुकको अनुशासन भड्क्यो अनि कानुनको परिपालन भएन र यो मुलुक लयबाट बाहिर गयो भने त्यो मुलुक लयबाट बाहिर गयो भने त्यो मुलुकलाई लयमा ल्याउने एउटै मात्रै विकल्प हो निर्वाचन।
ट्र्याकबाट बाहिर गयो भने
त्यसो भए हुनाले अहिलेको निर्वाचन चाहिँ विकल्पविहीन निर्वाचन, निर्विकल्प निर्वाचन, गर्नै पर्ने निर्वाचन, यो भड्किएको अनुशासनलाई लयमा ल्याउने निर्वाचन भए हुनाले हाम्रो एउटै लक्ष्य र अन्तिम दृष्टि भनेको जसरी पनि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने। अब अहिले पनि केही तत्त्वहरू आफ्नो निश्चित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि नेपाली समाजका, नेपाली जनताका र सरकारवालाहरूलाई साक्षी बनाएर आफ्नो कुण्ठित उद्देश्य पुरा गर्न खोज्छन्।
थ्रेट छ अझै पनि,
कुण्ठित उद्देश्य पुरा गर्ने कहीँबाट यसो कुनाकानीबाट आवाज उठाउन खोज्छन्। अब त्यो आवाज आफैमा मर्छ, त्यसको केही अर्थै छैन।
6 दिन बाँकी छ।
6 दिन पनि मलाई त यो अब तपाईँ कसरी हेर्नुहुन्छ होइन, आज हामी 13 गतेमा छौँ, 13, 14, 15, 16, 17, 18, 6 दिन चाहिँ हाम्रो निर्वाचन प्रचार प्रसार गर्ने टाइम हो।
हजुर,
उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा अनि राजनीतिक दलले मुलुकभरि प्रदेशभरि कहाँ कहाँ प्रचार गर्नुपर्छ प्रचार गर्न पाउने हो। र कानुनले के निर्धारण गर्छ भनेदेखि 18 गते राति 12 बजेदेखि शून्य समय
सोमबार रातिको 12 बजेपछि
12 बजेबाट 18 गते राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। मौन अवधि भनेर कानुनमा लेखिएको शब्द होइन है, म चाहिँ शून्य समय भन्ने गरेको छु। र त्यो बेलामा त्योभन्दा अगाडि प्रचार प्रसार गरिसकेको विषयवस्तुहरूलाई अब आरामसँग मन्थन गर्ने, यसलाई चाहिँ मस्तिष्क मन्थन भनिन्छ, गर्ने। उहाँहरूले कुन ठाउँमा कसरी प्रचार गर्नुभयो, प्रचार गरेको विधि प्रविधि कस्ता भए, काहीँ कमी कमजोरी भए कि, अनि कति मतदाताहरूलाई उहाँले आफ्नो नीति घोषणा र नीति र कार्यक्रम घोषणापत्र मार्फत अनि ती मतदाताहरूलाई विश्वास दिलाउन सक्नुभयो र कुन आफू उम्मेदवार भएको निर्वाचन क्षेत्रका समस्याहरू के के हुन् र ती समस्यालाई समाधान गर्ने उपायहरू के के छन् त उम्मेदवारहरूको, त्यो सम्म पहिचान गरेर अनि जनविश्वास जितेको मत लिएर फेरि त्यो मत त्यो चान्चुने मत होइन, त्यो सार्वभौम मताधिकार मत हो। किन भन्नुहुन्छ भने संवैधानिक व्यवस्था अनुसार जनतामा निहित सार्वभौम शक्ति, त्यो शक्ति प्रयोग गरेर संविधान निर्माण भएको छ। त्यही शक्ति प्रयोग गरेर संविधान बमोजिमको कार्य सम्पादन गर्ने, कानुन बमोजिमको कार्य सम्पादन गर्नलाई चाहिँ सार्वभौम मताधिकारको मतदाताको मत उहाँहरूले विश्वासले लिएर अनि उहाँमाथि नै सुशासन प्रवाह गर्ने हो। त्यसैले अहिलेको विषय भनेको यो तपाईँ हामी मत चाहन्छु नि मूल्यको मत होइन। यो मत कस्तो हुन्छ भन्नु होला भने आफूले दिएको अधिकार अर्काले प्रयोग गर्दाखेरि म जसले मतदान गरेँ म खुसी हुनुपर्छ के, म चयनमा बस्न पाउनुपर्छ, मेरो दैनिक आवश्यकता पूर्ति गर्ने प्रयोजनको लागि उसले नीति र कार्यक्रम ल्याइदिनुपर्छ र मेरो सम्पूर्ण ग्यारेन्टी अथवा मेरो भयभरको आवश्यकता पूर्ति गर्ने प्रयोजनलाई मेरो आवश्यकता अनुसारको कार्य सम्पादन त्यो मेरो उम्मेदवारले गर्नुपर्छ।
हाम्रो माटोमा बसेको व्यक्ति पनि, माटो बाहिर बसेको व्यक्ति पनि, सबैको।
होइन, नेपालप्रति चासो राख्ने, नेपालमा जन्मिएको, नेपालप्रति चासो राखेर बाहिर बस्नुहुने र राजनीति शास्त्रका विद्यार्थी, कानुन शास्त्रका विद्यार्थी, इतिहास शास्त्रका विद्यार्थी विदेशी पनि हुन सक्छन्, जसलाई नेपालको माटोको माया छ।
हाम्रो साथमा अब हजुर आफै नै वरिष्ठ एडभोकेट पनि हुनुहुन्छ, मैले त्यो पनि जोडिहालेँ मान्यज्यू। हाम्रो साथमा एडभोकेट सुभाष बुढाथोकी पनि हुनुहुन्छ होइन। प्लिज सुभाष दाई, please feel free to add in होइन। म हजुरले संविधान ठ्याक्क लिइरहनु भएको छ, अघि नै हामीले अफेयर पनि कुरा गऱ्यौँ, प्लिज त्यो लाइन प्लिज एकचोटि पढिदिनुहोस् न मान्यज्यू, म हजुरलाई रिक्वेस्ट गर्छु।
हो हो, यो संविधानको प्रस्तावना मैले पढेँ है त।
हस्,
नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनताको सार्वभौम अधिकार, भन्छ है, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै भनेर मैले यो प्रस्तावनाको सुरुको जे हामीले गौरव साथ लेखिया छ, जे साथ जुन विषयलाई हामीले आत्मसात गरिरहेछौँ र संविधानको मूल मर्म भनेको लेखाइको प्रारम्भ हुन्छ नि, पहिलो शब्दको लाइनमा यो लेखिया छ।
हजुर
अर्थात् मैले कसरी भने भन्नु होला भने सम्पूर्ण अधिकार, सार्वभौम अधिकार जनतामा निहित रहेको छ।
हजुर,
जनता भनेको मतदाता हो। अहिले केही अब मतदान प्रक्रियामा भाग लिन नपाउने अथवा उमेरको कारणले विविध कारणले नसक्ने लगायतका विषयवस्तुहरू होलान्, तर सार्वभौम अधिकार चाहिँ जनतामै छ है। यो तपाईँको सार्वभौम अधिकार प्रयोग गर्ने प्रयोगशाला भनेको मतदान प्रक्रियामा सहभागी हो।
सो जो कसैलाई कन्फ्युजन छ कि यो 6 दिनभित्र चाहिँ म नहोला भन्ने, इलेक्सन नहोला भन्ने कसैलाई छ भने त्यो कन्फ्युजन चाहिँ दिमागबाट हटाइदियो हुन्छ,
त्यो त्यो 0%लाई काटेर अझ तल कुनै अङ्क छ भने त्यो पनि लेखिदिनुहोस्।
माइनसतिर गयो।
माइनसतिर गइहाल्यो होइन त।
हो हो, त्यसैले नहुने सम्भावना पटक्कै छैन।
राइट, टोटल रेजिस्टर्ड भोटर्स कति छन् हाम्रो देशमा? मैले हजुरलाई सोधिहालेँ यो प्रश्न होइन। टोटल भोटर्स र यसपालि नेपाल बाहिर बसेका भोटर्सहरूको पनि म थोरै चर्चा गर्न चाहन्छु
अब अहिले हामीसँग अहिले म यसको अलिकति थोरै ब्याकग्राउन्ड भन्छु।
प्लिज।
यो आगामी फाल्गुन 21 गते हुने निर्वाचनमा कति मतदाताहरूको सरोकार छ भन्ने सन्दर्भमा जब निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन ऐन नियमले मतदाता नामावली सङ्कलन गर्ने काम निषेध गर्छ, सङ्कलन गर्न पाइँदैन। तर धेरै युवाहरू छुट्नुभएको छ भन्ने हामीले पहिचान गऱ्यौँ। पहिचान गरिसकेपछि हामीले के भन्यौँ भने सरकार र सम्माननीय राष्ट्रपतिलाई यो जसरी पनि अध्यादेश मार्फत मतदाता सङ्कलन गर्ने काम खुलाइदिनु पर्यो। हामी मतदाता नामावली सङ्कलन गर्छौँ र धेरै युवाहरू छुट्नु भएको छ। पहिला अलि यो मतदान प्रक्रियामा चासो नराख्नेहरू पनि अहिलेको विद्रोह पछि चासो राखिरहनु भएको छ। त्यस कारण यसलाई खोलौँ न भनेर हामीले भन्यौँ। भनिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भइसकेपछि अनि थुप्रै मतदाताहरू थपिनुभयो। नेपालको निर्वाचन इतिहासमा निर्वाचनको ठ्याक्कै अगाडि लगभग 10 लाख मतदाता, 9,15,199 भनौँ कि लगभग 10 लाख मतदाता थपिएको यो पहिलो पटक हो।
हजुर। सो टोटलमा यसपालि
अब टोटलमा 1,89,03,689 मतदाता हुनुहुन्छ।
हजुर
त्यसमध्ये अब महिला र पुरुषको सङ्ख्या थोरै, महिलाको कम छ, पुरुषको बढी छ है।
हजुर
अब यसलाई किन भयो भनेर तपाईँले पछि प्रश्न गर्नुहुन्छ, मैले यसैमा उत्तर दिएँ भने सायद त्यो प्रश्न नआउला, ढुक्कै हुनुहुन्छ।
ढुक्कै हुन्छ मलाई।
यो आयोगको पनि एउटा समीक्षा गर्ने विषय छ र किन यो जनगणनाले कसरी यसरी मतदाता मतलब आयो, परिणाम आयो र मतदाता सङ्कलन गर्ने प्रक्रिया हामीले यसरी तदारुकताका साथ घर दैलोमा पुगेर मतदाता सङ्कलन गर्दाखेरि पनि अब पुरुष र महिलाको सङ्ख्यामा फरकता किन आयो भन्ने कुरो हामी समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ, पहिचान गर्छौँ र त्यसलाई छिट्टै यो भएको यथार्थ विवरण हामी सार्वजनिक